अब क्वेसन नम्बर 6 तिर जाउँ। 6मा अलिक ठुलो क्वेसनहरू छ, तर त सजिलै गर्न सक्नुहुन्छ। हामीलाई यति जुन दिएको छ त्यसलाई एक्स स्क्वायर प्रुभ गर्नु छ कि। त क नम्बरको सल्भ गरौँ पहिला। क नम्बरको एलएचएस लिन्छु। एलएचएस लेफ्ट ह्यान्ड साइडमा के छ हेर्नु त, एक्सको पावर छ m plus n plus 2 into एक्सको power छ m plus n plus 2 by, ध्यानले हेर्नु होला है, यो 10 क्लाससम्म यस्तो क्वेसन सोध्छ। एक्सको पावर कति 2 कमन लिएको छ, m plus n plus 1 हो। अब पावर त बेस बराबर भए जोड्ने हैन, यहाँ पनि एक्स छ यहाँ पनि एक्स छ, त लिने एउटा एक्स, पावर जोड्ने। माथि के छ हेर्नु त, यो पहिलोमा छ m plus n plus 2, दोस्रोमा पनि छ के m plus n plus 2, ठिक छ। अब बाई एक्सको पावर कति छ 2 कमन लिएको छ, ब्राकेट हटाइदिन्छु म। ब्राकेट हटाउनुको मतलब यो पनि मल्टिप्लाई हुन्छ, यो पनि मल्टिप्लाई, यसलाई पनि मल्टिप्लाई गरिदिन्छ। त कति भइहाल्छ एक्सको पावर 2m plus 2n र प्लस 2। माथिको ब्राकेट हटाएर सल्भ गरौँ, हेर्नु के हुन्छ, एक्सको power m plus n plus 2, फेरि उताको m plus n plus 2 हो कि होइन, बाई है, केही त मिस्टेक छैन, छैन। हेर्नु अब के भइरहेछ, एक्सको पावर कति छ 2m plus 2n plus 2 छ, छ कि छैन है। अब सल्भ गर्छु म यसलाई। पावर के गर्ने, यो एक्स र यो एक्समा त पावर त घटाउने, त घटाउनु। एक्सको पावर माथि कति छ एम र एम गरी एक्सको भयो 2m हैन, एन एन गरी के भयो त 2n, र एउटा यो 2 र 2 गरी कति भइहाल्छ प्लस 4 हैन। एकचोटि फेरि बरु लेखिदिन्छु म, एक्सको भयो 2m plus 2n plus 2, power घटाउने भनेपछि एक्सको कति भयो हेर्नुहोस् पहिला 2m plus 2n plus 4, तलको यो सबै पावर माइनस हुन्छ माथि, माइनस 2m minus 2n minus 2। हेर्नु यो 2mसँग यो 2m गयो, यो 2nसँग यो 2n गयो, एक्सको कति भयो यो 4बाट यो 2 घटाउँदा कति भयो त स्क्वायर, यो भइहाल्यो आरएचएस प्रुभड। ठिक छ, कुरो बुझ्नुभयो? अर्को क्वेसन सल्भ गर्छु, झन् क्लियर भइहाल्छ। ठिक छ है। ख नम्बर हेरौँ है, यसलाई ख नम्बर क्लियरली गरिदिन्छु म। एलएचएस हेरौँ के छ, एलएचएस, ठिक छ, के छ एक्सको power p minus q plus 1, फेरि इन्टु एक्सको power q minus r plus 1, फेरि इन्टु एक्सको power r minus p plus 1 हैन, पुरैको बाई के छ एक्सको क्युब छ है। अब इक्वल, अब माथिको हेर्नु यो सबैको यति छ पावरहरू छ कि छैन। अब यो सबै पावरलाई जोड्छु, हेर्नु यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, त तिनटैबाट त एउटा एक्स मात्र लिनुपर्ने भयो। माथि के के छ हेर्नुहोस्, p minus q plus 1 हैन, प्लस फेरि के छ अर्को q minus r plus 1 छ, र अर्को छ r minus p plus 1, by कति छ, बाई छ एक्सको पावर क्युब। ठिक छ, अब यहीँ सल्भ गर्छु म, कलर चेन्ज गरिदिन्छु तपाईँलाई इजी हुन्छ। अब म रेड लिन्छु है त। इक्वल हेर्नु ब्राकेट हटाऊ, एक्सको के हुन्छ ब्राकेट हटाइदिनु, p minus q plus 1, त्यसै गरी q minus r plus 1, त्यसै गरी r minus p plus 1 by एक्सको cube. हेर्नु माथि के के हुनेवाला छ, कट्नेवाला छ है त, काट्छु म, के के कट्छ हेर्नुहोस्, यो पी छ यहाँ होइन, र यो पी छ यहाँ, एउटा यो पी प्लस यो माइनस कटिहाल्यो, जस्तै यो क्यू छ यहाँ माइनस, यो क्यू छ यहाँ प्लस, यो पनि कटिहाल्यो, त्यसै गरी आर छ यहाँ माइनस र आर छ यहाँ प्लस, यो पनि कटिहाल्यो। अब बाँकी के बस्यो त, बाँकी के बस्यो त्यो लेख्नु परेन, बाँकी बस्यो इक्वल, बाँकी के बस्यो एक्सको, हेर्नु यहाँ चाहिँ एउटा 1, यहाँ चाहिँ एउटा 1, यहाँ चाहिँ एउटा 1, एक्सको कति भयो त 3 बाई तल यो एक्सको छ कति 3, त यो नियमअनुसार के हुन्छ एक्सको 3 अनि डिभाइडमा माइनस 3, एक्सको कति भयो त 0, कुनै कुराको पावर 0 भयो भने कति हुन्छ 1, जुन हाम्रो के रहेको छ? आरएचएस रहेको छ है। यो प्रुफ भयो, ठिक छ। अब हामी ग नम्बर गरौँ है। ग नम्बर क्वेसन यहीँ सल्भ गर्छु म। हाम्रो यो 1 यो प्रुफ गर्नुपर्ने छ। इक्वल हेर्नु, यो जुन ए प्लस बी जुन छ नि बाहिरको, त्यो त दुइटै मल्टिप्लाई हुन्छ नि। एक्सको के भयो हेर्नु त, ए माइनस बी र ए प्लस बी, ठिक छ। त्यसै गरी इन्टु एक्सको के भयो? बी माइनस सी र बी माइनस सी, ठिक छ है। र इन्टु एक्सको के भयो त? सी माइनस ए र सी प्लस ए भयो कि भएन? अब यसलाई हामी के गर्छौँ? मल्टिप्लाई गर्छौँ। इक्वल हेर्नु, एक्सको के हुने भयो? यो ए माइनस बी र ए प्लस बी छ। फर्मुला तपाईँहरूले पढ्नुभयो होला, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के छ? ए प्लस बी र ए माइनस बी हुन्छ, हुन्छ कि हुँदैन? ए प्लस बी र ए माइनस बी हुन्छ। यहाँ हेर्नु, ए माइनस बी र ए प्लस बी छ त यहाँ के भयो? A square minus B square into एक्सको हेर्नु, यहाँ छ बी माइनस सी र यहाँ बी माइनस सी जुन हुँदैन, यसमध्ये एउटा के हुनु पर्थ्यो क्वेसनमा? एउटा चाहिँ के साइन हुनु पर्थ्यो त? एउटा प्लस हुनु पर्थ्यो, अनि मात्र मिल्छ है। म प्लस गरेर सल्भ गर्छु। ओके, हेर्नु त यो अब बी प्लस सी र बी माइनस सी त के भइहाल्छ? यो B square minus C square into एक्सको के भइहाल्छ? यहाँ सी माइनस ए र सी प्लस ए छ त C square minus A square भयो। अब सबैको पावर जोड्नु, एक्स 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 छ त एउटै एक्स लिनु, अब पावर जोड्नु, A square minus B square, यहाँको plus B square minus C square, यहाँको फेरि plus C square minus A square. अब काट्ने कुरा गरौँ हैन, काट्दा तपाईँहरूलाई अहिले भर्खर भनेको थिएँ काटिन्छ। यो ए स्क्वायरसँग यो ए स्क्वायर कट्छ किनभने प्लस माइनस, यो बी स्क्वायरसँग यो बी स्क्वायर कट्छ र यो सी स्क्वायरसँग यो सी स्क्वायर कट्छ। के भयो? एक्सको पावर कति भयो? 0। अनि कुनै कुराको पावर 0 हुँदा कति हुन्छ? 1। जुन के रहेको छ त? आरएचएस प्रुभड। ठिक छ, तपाईँहरूले कुरो बुझ्नुभयो नि। यो दुईटै माइनस जुन छ नि त्यसबाट एउटा कुनै प्लस हुनुपर्छ। क्लियर छ? ल अगाडि हेरौँ क्वेसन नम्बर 7, 7 को क नम्बर। अब लास्ट क्वेसनमा छौँ हामी। यो क्वेसन 7 को क यहीँ सल्भ गर्दा नि हुन्थ्यो, तर म तल गर्छु है त। 7 को क सल्भ गर्छु। के छ क्वेसन हेर्नु होला। ए को पावर छ एम इन्टु बी को पावर छ एन इन्टु सी को पावर छ एबी बाई एम को पावर छ ए, एन को पावर छ बी हैन, इन्टु बी ए को पावर छ सी। पहिला यसलाई सल्भ गरौँ, म एकपटक यसो गरौँ। त अब भ्यालु नै पुट गरिदिनु। हेर्नु ए भनेको कति छ? 2। ए को ठाउँमा हामीले कति लेखिदिनु पर्ने हुन्छ? 2 को पावर एम भनेको कति छ? 4। 2 को पावर कति भयो? 4 इन्टु फेरि बी भनेको कति छ? बी भनेको रहेछ 3। बी को ठाउँमा राख्छौँ हामी 3। 3 को पावर एन, एन को मतलब कति छ? 5। 3 को पावर 5 इन्टु सी को मतलब कति रहेको छ? 1। 1 को पावर कति छ? एबी, एबी मतलब 2 इन्टु 3 बाई एम को भनेको मतलब छ 4, 4 को पावर ए भनेको कति? 2 इन्टु एन भनेको कति छ? 5, 5 को पावर छ बी, बी भनेको कति छ? 3 इन्टु बी भनेको छ त बी को मतलब कति छ? 3, बी को पावर छ ए, ए को मतलब कति हो? 2 र सी पनि छ त इन्टु सी भनेको 1। ठिक छ, यति बुझिराख्नु भएको छ नि, केही गरेको छैन। सबै यहाँबाट मैले एबी अनि सी अनि एमएन को भ्यालु पुट गरेको छु। इक्वल हेरौँ, 2 को पावर 4 छ, 2 को पावर 4 नै छोडौँ, इन्टु 5 को पावर, के अरे 3 को पावर कति छ? 3 को पावर 5 त छोडौँ, इन्टु 1 को पावर कति छ? 5। 1 को पावर जतिसुकै भयो नि मतलबै भएन, तल आउनु। यो 4 को पावर कति छ? 4 को पावर स्क्वायर छ, मतलब यो 2 को स्क्वायर इन्टु यो, किनभने 4 को मतलब 2 को स्क्वायर यो 2 भयो। अनि 5 को कति छ? 5 को छ 3 र यहाँ 3 को कति छ? 2 भयो। अब सल्भ गर्नु पर्दा हेर्नु एकचोटि फेरि गरौँ न बरु। 2 को पावर 4 इन्टु 3 को पावर 5, 1 हटिहाल्यो है। 2 को पावर 4 इन्टु 5 को पावर 3 इन्टु 3 को पावर स्क्वायर हैन। 2 को पावर 4 4 छ, जता लगे नि हुन्छ, नभए काटिदिउँ, काम खत्तम हैन। काट्न पाइँदैन, तर 3 को पावर 5 छ, 3 को पावर 2 छ, पावर बढी माथि छ त 3 को 5 बढीले तान्छ कमलाई, तल 5 को पावर कति छ? 3 इक्वल है 3 को कति हुने भयो? 5बाट 2 घटाउनु 3 भयो, अनि 5 को पनि 3 भयो। अब हामी के गरिदिन्छौँ, यहाँ 3 को पावर पनि 3, 5 को पावर पनि 3, मतलब 3 बाई 5 दुईटैको पावर कति छ? 3। यो हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो है। यति गर्न पाउनुभयो, ठिक छ। अब ख नम्बरको क्वेसनतिर जाउँ हामी। लास्टै क्वेसन रहेको छ, ख नम्बर लास्टै क्वेसन छ। अब ख नम्बर गर्छौँ, लास्टै छ। के छ हेर्नुहोस्, ए प्लस बी प्लस सी को power m plus n divide m plus n को power a plus b plus c। पहिला भ्यालु हालौँ, भ्यालु राख्नुहोस्। ल, ए भनेको कति छ? 2 प्लस बी भनेको कति छ? 3 प्लस सी भनेको कति छ? 1, हैन। अब ब्राकेट पावर हालौँ, एम भनेको कति छ? कति छ? 4 प्लस एन भनेको कति छ? 5, ठिक छ। सब भ्यालु पुट गरेको छु। अब डिभाइड फेरि ब्राकेट एम भनेको कति छ? 4 प्लस एन भनेको 5, को पावर कति छ? एबिसी, मतलब ए भनेको कति छ? 2 प्लस बी भनेको 3 प्लस सी भनेको 1, हैन, इक्वल 2 3 5 1 6, 6 को पावर कति भयो? 4 5 9, हैन, डिभाइड 4 र 5 को जोडेर कति हुन्छ? 9 भयो। 9 को पावर कति छ? 2 3 5 1 6। कति हुने भयो हाम्रो यहाँ? अलि यसलाई मिलाएर लेखौँ है त। 6 को पावर 9 डिभाइड 9 को पावर 6। अब यसलाई तपाईँहरूले के गर्न पाउनुभयो, यसलाई ब्रेक गरिदिनुहोस् है त। यो 6 को पावर 9 बाई 9 को पावर 6। यो 6 भनेको कति भयो भन्नुहोस् त? 2 इन्टु 3 को पावर कति छ? 9 बाई 9 भनेको कति छ? 3 को पावर कति हुन्छ? स्क्वायर, फेरि इन्टु 3 भएन, के अरे 6 रहेछ, 6 सरी 6। यो 9 को मतलब हो 3 को स्क्वायर र यो बाहिरको 6। अब यसलाई सल्भ गर्नु पर्दा 2 को कति भयो? 9 इन्टु 3 को कति भयो? 9 बाई हेर्नु 3 को कति भयो त यहाँ? 9 6 ले कति हुन्छ? 12 भयो। अब बढी पावरले कमलाई तान्छ त 2 को पावर माथि 9 नै रहन्छ हैन, र 3 को पावर 12 बाट यो 9 घट्छ, कति भयो? 2 को पावर भयो 9, तल 3 को पावर कति भयो? 3। त माथि 9 र तल 3 त गर्न मिल्दैन, यसलाई हामी मिलाउँछौँ, के गर्छौँ? 2 को पावर क्युब गुणा क्युब गरौँ र तल 3 को पावर क्युब गरौँ। त 2 को पावर क्युब मतलब कति भयो? 8 बाई तलको 3, 8 बाई 3 को पावर कति हुन जान्छ? क्युब। यो हाम्रो एन्सर भयो, ठिक छ। अब हामी अर्को भिडियोमा अर्को च्याप्टर लिएर आउनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। Bye bye, see you in the next video.